मैले
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगार्यो, अर्को पाकिस्तानीले रबिनको घरबार बिगार्न लागेको।
होला नि, त्यही त होला नि, घरबार बिगार्ने के लिए आ रही है लड़की।
अरे यार, यो गिभिना बहिनीले के कुरा गर्नु पर्यो लाइभमा यार, दिमाग खराब यार। घरका कुरा किन लाइभमा गर्न पर्यो? यस्तो झ्याउ लाग्छ क्या मलाई, यस्तै हुन्छ क्या मलाई।
थ्यात, यो माया प्रेम भन्ने चिज नै कस्तो के, उहाँको श्रीमतीको ठाउँमा बसेर म आफै कल्पना गर्दैछु त्यो कस्तो भयो भनेर। पीडादायक कति छ शब्दमा व्याख्यान गर्न सक्दिनँ। र अनि यो केटीले पनि कति माया गरेको छ यो रुबिनलाई होइन, उनीहरू।
मैं आपको ब्लॉक कर देती हूँ।
हाँ?
हल हो जाएंगे, मेरे जाने से सब प्रॉब्लम हल हो जाएंगे। मैं चली जाती हूँ, कोई कंप्लेन नहीं करूंगी, किसी से कोई कंप्लेन नहीं है मेरी। मेरे जाने से हर चीज सही हो जाएगी तो मैं चली जाती हूँ। आपकी जिंदगी में जो प्रॉब्लम्स है वो सब खत्म हो जाएंगी। सबकी लाइफ में जो प्रॉब्लम है, जिनको जो जो दिक्कत है, सब कुछ किसी के साथ बुरा नहीं करती। फिर क्यों कभी किसी की बदतमीजी नहीं की। जो सिस्टर आप ऐड करते हैं तो उनके साथ अच्छे से बात करती हूँ, तमीज से बात करती हूँ, रिस्पेक्ट करती हूँ, तो फिर वो क्यों मेरे कैरेक्टर पे इल्जाम लगाते हैं? आप सबके साथ खेलते हैं, उनके साथ क्यों दिक्कत नहीं होती? मेरे ऊपर तो शादी तक का इल्जाम लगा दिया। मैंने फेस नहीं किया, मैं एक फीमेल नहीं हूँ, मैं एक लड़की नहीं हूँ, मेरा कैरेक्टर नहीं है, मेरा घर नहीं है, मेरी फैमिली नहीं है।
जी हाँ, मैंने आपके पास
मैं बैठ के गालियां देना, क्या इनको थोड़ी भी हया शर्म नहीं है?
अपना इंसान ठीक है ना, फिर अंदर में ठीक है जब बस फिर टेंशन ना करे ना, फिर कोई भी बोले कुछ भी बोले कुछ नहीं होता। जब हमें पता है ना अंदर में हम क्या हैं तो बस फिर कोई भी बोले तो किसी के बोलने से हमको तकलीफ नहीं होनी चाहिए ना। हर किसी का राइट है, कोई कुछ भी बोल सकता है, लेकिन हम जो हैं वो हमें अल्लाह जानता है, हम जानते हैं ना,
पढ़े लिखे माशरे में रहकर भी जाहिलों वाली सोच।
तो हम जाहिलों के लिए क्यों रोएं?
मैं तो अपने रबिन जी के लिए रो रही हूँ, मैं टक्के टक्के के लोगों के लिए नहीं रोती हूँ।
रबिन को पता है अच्छे से, वो जानता है।
कौन से हमको शादी करके बैठना है यार, कि नहीं बताओ।
तो आप इतने सारे लोगों से वैसे भी तो खेलते हैं, अगर मेरे साथ खेल लेते हैं तो फिर क्यों सबको तकलीफ है, मुझे ये बताएं ना जरा। आप सबके साथ खेल रहे हैं, सब लड़कियों के साथ खेलते हैं, मेरे साथ अगर एक घंटा खेल लेते हैं तो सबको क्यों तकलीफ है?
वही तो आपसे दिक्कत क्यों है?
रियल लाइफ में तो आपसे मेरा कोई नहीं है ना, फिर क्यों मेरे खेलने पे क्यों प्रॉब्लम है? मेरे खेलने पे ही क्यों जलन है? मेरे ही खेलने पे कहते हैं, सब फैमिली को पता है, कोई झूठ नहीं है, कोई फेक नहीं है, कोई फोन पे बात नहीं कर रहे, कोई पर्सनल पे नहीं जा रहे, सब यहाँ सामने है, तो कौन सी तकलीफ है इनको?
हिलो खाना हुने, तेल खाना हुने, खुर्सानी आँखामा हाल्ने, त्यही गेम खेल्दै बस्छु अब म। जे जोसुकै म छोड्दिनँ यसलाई म।
इन सबको मैं मुंह दे लूंगी।
हाँ जी,
ये जो इतने यहाँ पे हेट करने वाले हैं, इन सबको मैं फेस कर लूंगी, लेकिन अपनों से कौन लड़ेगा बताएं?
त्यति रेकर्ड हालिदिन्छ फेरि, भोलि फरीमा कुद्छ, भोलि श्रीमान टाउको समातेर बस्छ, फेरि के बोल्न पनि पाइन्न।
रबिन खड्का बाजे, तपाईँ आफ्नो घरमा पहिला आफ्नो श्रीमतीलाई उयो गर्नु, श्रीमतीलाई समय दिनु न। यो कुरा निस्किँदै निस्किँदैन थियो। तपाईँको श्रीमती भाउजूसँग मेरो कुरा नभएको भए यो कुरा निस्किँदै निस्किँदैन थियो। बिचरा जो बोल्न सक्नुहुन्न, म उहाँको साथमा छु क्या सधैँ, भोलिको दिनमा पनि हुन्छु। बोल्न नसक्ने मान्छेहरूको पीडा मर्म हुन्न भन्ने हुँदैन नि त। अचम्म नाटक गर्छ हो, कति नाटक गर्न जानेको, भर्खरै उही रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर बजा से रहूंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि, कति माया गर्यो उसलाई।
घरका कुरा किन लाइफमा गर्न पर्यो यार?
एउटा यार दिमाग खराब हुन्छ, सम्झने पनि टाइम हुन्छ, प्राइभेटमा भन्न सक्छन्, उसँग पनि फ्रेन्ड हुन्छ, उसँग भन्न सक्छन्, लाइभमा किन तमासा देखाउने यार? हाँ जी,
आपका पर्सनल उससे नहीं है, डायरेक्ट राब्ता करें ना, बोले कि पर्सनल बातें पर्सनल पे होती हैं।
क्या बोलो यार, कोई बात पर्सनल हो सकती है, मतलब लाइव में क्यों यार?
कहते लोग बोर हो रहे हैं भाई, सब लोग मिलके टैप टैप करें।
अरे मैं बोर हो रहा हूँ, मैं बोर हो रहा हूँ यार।
चलो नॉर्मल मैचेस खेलते हैं लोगों के साथ चार वाला, ओके? नहीं करते एक्टिंग है ना, रुक गएंगे। ऐसा करें, पाकिस्तानियों को उठाते हैं और एक्टिङ वो।
कस्तो यो बहिनीले पनि यस्तो झ्याउ गर्छन् कि यार, कति कुरा एक्टिङ गर्न पाइने जोड्न किन लाइभमा भन्न पर्यो यार गिभिना बहिनीले यार। गल्ती भन्दा पनि गिभिना बहिनीले अब त घरका कुराहरू गर्छन् क्या लाइभमा जोडेपछि, मान्छेले रेकर्ड गरेर हाल्छ, तमासा हुन्छ यार। नगर त्यस्तो गर्न हुन्न नि, के भन्ने यार म त यार बहिनीलाई यार, के भनौँ यार, सबै लाइभमा देखाउन आवश्यक छैन कि यार, झ्याउ लाग्छ क्या मलाई यार।
मैले
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगार्यो, अर्को पाकिस्तानीले रबिनको घरबार बिगार्न लागेको।
त होला नि, त्यही त होला नि, घरबार बिगार्ने के लिए आ रही है लड्की।
ए होइन, फेरि यिनीहरूलाई नि फेरि पाकिस्तानी नै चाहिने होइन, हामी नेपालीहरू छैनौँ कि क्या हो?
होइन,
यो पाकिस्तानीहरूले नेपालीहरूको घरबार बिगार्ने भयो।
रुन्छ रुन्छ होइन, एकैछिनमा रुन्छ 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 रुन्छ, अनि फेरि पछाडि ए गर्दै नाटक गर्छ। अस्तिसम्म मलाई के लागेको थियो भने भाउजू पनि खुसी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, ठिक छ, दुईजना मिलेर होला भन्ने लागेको थियो। जब आज म भाउजूसँग बोलेँ, कति कुराहरू उहाँले फिल गरेर कति कुराहरू भयो, अब यही हो भनेर त भन्नुहुन्न, तर कति पीडाहरू पोख्दाखेरि मलाई आफैलाई परे जस्तो फिल भयो क्या। अनि यहाँनिर अनि मैले
देखाइदिनु न नि, त्यो प्रमाणहरू के के छ देखाइदिनु त।
भन्न होइन नि, त्यो त अब फेरि बिचरा भोलि भाउजू उनीहरूको यो कुरा हो नि त, तर कति कुराहरू अब त्यस्तै परिस्थिति आएछ भने त त्यो कुराहरू भन्नुपर्ने पनि हुन्छ नि त, साँच्चीकै हो उनीहरूले यस्तो बनाएको छ भन्ने समय पनि आउँछ। बिचरा के अरे घरबार नबिग्रियोस् भनेर कति पीडाहरू सहेर बस्दा बस्दा भोलि डिप्रेसनमा गयो, अब भनौँ न कति चिन्ता कति पिर, एकतिर गएको मान्छे एकतिर जानुहुन्छ अरे, अनि भोलि उहाँको ज्यानको सुरक्षा चाहिँ कसले दिने बिचरा?
के गर्ने त नि, बुढा रन्डा परेपछि गाह्रो छ हौ, गाह्रो छ।
हस्पिटलमा गएको मान्छे बिचरा सोच्दा सोच्दै उहाँ अर्कोतिर पुग्नु भयो अरे। कतिचोटि त बिचरा भाउजू बाटोमा कता कता पुगेर कता कता फर्केर धन्नै गाडीले हानेन होला, यस्तो उस्तो कस्तो त्यो हुन्छ नि, मनभित्रको पीडाहरू पोख्दै हुनुहुन्थ्यो क्या। त्यस्तो गर्ने होइन नि त। अनि मान्छेलाई होइन बोल्नुहुन्न, खपेर बस्नुहुन्छ आफ्नो घरबार सम्हाल्नको लागि, घरबार नबिग्रियोस् भनेर। तर त्यो खप्दा खप्दा सहन नसकेर भोलि आफैमा डिप्रेसनको शिकार भयो भने के हुन्छ बिचरा? अनि मर्ने, एउटा मर्ने सुसाइड गर्ने त्यो मनमा दिमागमा आउनु भनेको राम्रो हो? होइन नि त। त्यो मान्छेलाई त्यत्तिकै मर्छु भन्ने सोच आउँछ, दिमाग खराब हुने गर्ने कुराहरू पनि बोल्दैन भन्दैमा मान्छेलाई एउटा दिमागमा त्यो खालको कुराहरू खेल्नु भनेको नराम्रो हो के दिदी?
गाह्रो हो नि एकदमै। अब यो समयमा त सुत्ने हो, बुढीसँग सुत्ने समय हो नि त, अनि पाकिस्तानीसँग आएर नाटक गर्ने समय होइन नि त। अनि
कतिखेर के हुन्छ भन्न सकिँदैन नि त। अनि घरमा चाहिँ बुढीलाई समय नदिने, घुमाउन नलैजाने, अनि he disrespect his wife. म मात्रै गलत हो र यहाँ सबैले देखिराख्नु भएको छ नि त। नि म मात्रै थोरै गलत छु र रिस उठ्ने। मलाई पनि थाहा छ नि, मलाई थाहा छ। अब सायद बाजे दाइ मसँग रिसाउँछन् होला, जोइन हुँदैनन् होला, अथवा के हुन्छ होला, तर म झुक्दिनँ कि गलतलाई गलत हो भन्छु, सहीलाई सही हो भन्छु। म त्यो फाइदाको पछाडि दौडिने मान्छे होइन क्या। ए भोलि मसँग जोडिनुहुन्न होला, मसँग रिसाउनुहुन्छ होला, मसँग बोल्नुहुन्न होला, ला मैले उहाँको बारेमा बोलेँ भने यस्तो हुन्छ होला, अह म त्यो फाइदाको विषयमा सोच्दै सोच्दिनँ। जे गलत हो गलत भएको छ, के सही छ सही भएको छ, त्यो हो। त्यही भएर त्यो फाइदाको लागि सोच्ने मान्छे त चुप लाएर आफ्नै उयो गर्थ्यो होला नि। त्यो भएर मैले अरू केही भन्न पनि केही खोजेको होइन, जस्ट दाईलाई चाहिँ मैले केही कुराहरू भन्नुपर्ने थियो। दाई गइहाल्नु भयो, फ्याट्ट निस्केर गइहाल्नु भयो क्या।
मलाई सबैजनाले गाली गर्नुहुन्छ होला ढुकुर ग्याङले होइन, तर मलाई चाहिँ के भन्न मन लाग्यो भने अहिले जुन रुबि अलि र हाम्रो रोबिनजीको त्यो हुन नसक्ने तर भइराखेको माया पुरै टिकटक माहौल तातिरहेको छ नि, ओहो यो हुनै नसक्ने कुरा हो कि तर भइराखेको छ के। र चाहिँ योभन्दा बेसी बढी गयो भनेदेखि चाहिँ भन्छ नि चिनी पनि धेर खायो भने तितो हुन्छ कि। सो यो जति मिठास घुल्दै गएको छ नि, किनभने दुईजनाले एकअर्काले त्यो कुरा पाउनै सक्दैन कि हासिल हुन सक्दैन, तर हुनै सक्दैन भन्ने पनि छैन होइन। तर यो कुराले के बिचरा रोबिनजीको वाइफलाई चाहिँ कति साह्रो मेन्टल्ली असर परेको छ होला, इमोसनल्ली के, किनभने आफ्नो हस्बेन्ड कुनै अर्को स्त्रीको लागि छटपटिराखेको, अर्को स्त्रीको चाहको लागि, अर्को स्त्रीको मायाको लागि तडपेर उसको अगाडि बस्दाखेरि टोलाइरहँदाखेरि कस्तो फिल हुन्छ होला। यही ठाउँमा रोबिनजीको ठाउँमा चाहिँ उहाँको श्रीमती सोनीजी भएर अनि त्यस पछाडि अर्को कुनै टिकटकको केटासँग चाहिँ उहाँको यस्तो खालको अहिले जुन चलिरहेको छ नि गुलुगुलु हो, यो भयो भनेदेखि चाहिँ कस्तो हुन्थ्यो होला है। देखि रोबिनजी अस्तितिरसम्म ठिक ठिकै थियो होइन, तर अब उहाँ पनि अगाडि बढिसक्नु भयो क्या। यो हुन्छ नि इमोसन्स, फिलिङ्स, यिनीहरू भनेको जति मान्छेसँग घुलमिल भयो, जति मान्छेलाई अन्डरस्ट्यान्ड गर्न खोज्यो त्यति नै बढ्दै जाने हो के। अनि यो कुरा ओभरै बढ्दै गयो भनेदेखि चाहिँ राम्रो हुँदैन नि त। अनि जुन कुरा अहिले अगाडि बढ्दैछ नि, अब यसैमा स्टप भएन भनेदेखि चाहिँ पछि गएर चाहिँ इभन उहाँहरूको ल यो हुन नसक्ने लभ स्टोरी सक्सेस भइहाल्यो भने पछि गएर चाहिँ यो चाहिँ फेरि एकदमै गाली बेइज्जतमा परिणत हुन्छ जस्तो लाग्छ मलाई। अहिले जति ताली पाइराख्नु भएको छ त्यो गालीमा परिणत हुन सक्दैन भन्न सकिन्न होइन। एक त रोबिनजीको वाइफ पनि छ, बच्चा पनि छ, अब रुबीजी त अनम्यारिड हो जस्तो लाग्यो मलाई। यो कुरा जुन अगाडि बढिरहेको छ नि, I think unexpected turn लिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ है। अब गाली गर्नुहुन्छ होला ढुकुर ग्याङहरू, हेर्दा त रमाइलो लाग्छ, दुईजना आफूले रोएको छ अरूलाई नि रुवाएको छ है, आफू नि हाँस्या छ अरूलाई नि हँसाएको छ, अचम्मै उद्यमै भइराखेको छ। I think there is limit के है। के के लाग्छ साथीहरू, कि म रङ हो कि है?
देश।